राइट गाइज, हेलो नमस्ते, this is YHK vlog Nepal, new day new भ्लगको सुरुवात भइसकेको छ। अब योभन्दा अगाडि भिडियो हजुरले हेरेर थाहा पाइहाल्नु भयो म कहाँ छु होइन, कहिले म यहाँ आइपुगेँ होइन। सो अहिले चाहिँ म यहाँ मामाको रेस्टुरेन्टमा छु। हाम्रो रेस्टुरेन्ट अब यहाँ अब अहिले चाहिँ मान्छे आउँदैन, साँझ साँझ चाहिँ आउँछ होइन। अनि happy new year 2026 सबैजनालाई। अनि thank you so much, मलाई पनि लेखिदिनु भएछ भने,
ए हो र?
नलेख्नु भएछ भने केही छैन होइन। अब हामी चाहिँ अब नेक्स्ट भ्लग सुरु गरिसकेको छौँ। आज डे 1 हो मेरो बुटोलमा होइन, डे 2 नै भनौँ कि 1 भनौँ भयो होइन,
चल बस, रुलाएगा क्या?
डे 1 डे 2 नै भनौँ। हिजो इभिनिङ 1 थियो, आज डे 1 भयो। सो हामी चाहिँ अहिले अब म र हाम्रो विराज भान्जा है, ए कहाँ छातीमा पो गएछौँ त, म र विराज भान्जा चाहिँ हामी एक ठाउँमा जाँदैछौँ, ठाउँको नाम मलाई थाहा छैन, त्यहाँ जाँदैछौँ। र हाम्रो स्कुलको प्रिन्सिपल सरको घर चाहिँ यहाँ हो होइन। अनि उहाँलाई अब धेरै वर्षैपछि म भेट्न लागेको छु होइन। सो त्यहाँ गएर अब एकछिन हामी भेटघाट गर्छौँ होइन। म र भान्जा जान लागेको, हामी दुईजना मात्रै। अब हामी ब्याग स्याग प्याक गरौँ अनि निस्क्यौँ गाइड, बसेर काम छैन, ढिलो हुन्छ है, निस्किदिउँ। यो टन्नै ग्याजेट छैन, के के छ यहाँ त। मेरो फेरि यो ब्याग चाहिँ बाइकमा होस् गाडीमा होस् जहाँ पनि ट्राभल गर्दाखेरि बोक्नै पर्छ यो। यसमा चाहिँ
Stop it. Get some help.
अरू सामान छुट्टै नछुटोस्, लुगा नलाओस् नलाओस् होइन, हुन त राम्रै लुगा लगाएर गइरहेको छु होइन, लाओस् नलाओस् तर यो चाहिँ लिएर जान्छु म। भान्जा यो अफ गरिदिउ ल, तार सार अफ भयो। अब हामी निस्क्यौँ यहाँबाट है त। गाडी चाहिँ हिजो आएर अनि धोइधाइ गरेर यहाँनिर टक्क लगाएर अगाडि घरमा राखेको छु होइन। हामीले है मल्टिप्लग त यहीँ राखेको हुन्छ, मल्टिप्लग अहिले कहीँ निस्केको छैन होइन, त्यहाँनिर राख, त्यहाँ कस्टमर आउँछ, कस्टमर आएपछि फेरि गाह्रो हुन्छ। यसलाई काउन्टरमा पनि के राख्नु, फोहोर होला फेरि, यहाँ साइडमा राखिदिउँ ल। मेरो मास्क चाहिँ कहाँ गयो यार, हिजो मास्क मैले गाडीमा राखेँ कि कहाँ राखेँ है। यसलाई मिलाएर पछाडि राख होइन, गाडीको मैले गेट खोलिदिइसकेँ होइन। अनि पछाडि राख, अनि तिमी बसेको जुन अगाडि ठाउँ छ नि त्यो ठाउँलाई चाहिँ त्यसको त्यो निकालेर पछाडि राखिदिँदा हुन्छ। अनि एकछिन नै गएछ। अनि दादा यहाँ पकाइरहेको छ अहिले, यहाँ के बनाउनु लागेको छ दादा? Chowmein fry, chowmein बन्दैछ है अहिले किचनमा। अनि बाहिर चाहिँ को को एकछिन छ। आम्बो हाम्रो यो पोजीलाई हेर न, पोजीलाई, पोजी नि चेरी पुच्छर हल्लाइहाल्छ, चेरी कानठाडो बर, कानठाडो बर। कस्तो ज्ञानी छ यो फेरि, हेर्दा त हेर न इनोसेन्ट पाराले हेर्दा के, हेर न ऊ चेली। अनि मामाहरू चाहिँ यहाँ होइसिन्छ पछाडि, यहाँ टक्क लाएर घाम तापिरहेको छ मामा माइजू होइन। अनि यहाँ दिदीहरू बिन्ता दिदी। म निस्केँ अहिले आउँछु हामी फेरि, हजुरलाई छोडिदिन्छु है। किन अहिले हामी आइहाल्ने हो, आधी घन्टा एक घन्टामा बस्नु न एकछिन त। ल गाइस हामी चाहिँ अहिले पुगिसकेका छौँ सरको घरमा होइन। सरलाई फोन गर्दैछौँ, लगभग जान्छ, सरलाई फोन गर्दैछौँ। अब फोन गरेर हामी चाहिँ एउटा प्र्याङ्क गर्न लागेको छौँ। प्र्याङ्क चाहिँ कस्तो हुन्छ भने लाइक सरलाई चाहिँ हामीले सामान आएको छ हजुरको अनलाइन भनेर भन्न लागेको छौँ। फोन गरौँ पहिला, हेरौँ के हुन्छ है। उहाँ त यही घर छिर्नु भयो त, उहाँ होइन क्या, फोन गरौँ न। हेलो हेलो हेलो,
हजुर।
सर हजुरको एउटा सामान आएको थियो डेलिभरी, मैले यहाँ घरतिर हजुरको यो गल्लीमा रहेछ, म सामान डेलिभर गर्न आएको।
ए कहाँ हुनुहुन्छ हजुर?
म घरकै तल आइसकेँ सर। ल हजुर, हेलो हेलो हेलो,
अर्कै नम्बर गर्नुभयो क्या हो?
होइन सर लोकेसन त यही छ जस्तो लाग्थ्यो।
होइन नम्बर
हजुर निरज शर्मा सर बोल्नु भएन र?
हो भन्नुहोस्।
त्यही त हजुरको यहाँ नम्बर यही हो, मैले कल यही नम्बर पाएको थिएँ मलाई।
ए यहाँ नानीहरूले मराएर रहेछ क्या हो?
हजुर
के अरे म यहाँ बाहिर छु त, यो धौलागिरी पथमा आउनु न।
हजुर हजुर,
धौलागिरी पथ हो क्या, धौलागिरी पथ?
होइन हजुर बाहिर हुनुहुन्छ अहिले, मतलब घरमा हुनुहुन्न?
होइन, बाहिर छु, देखिनु त तपाईँलाई।
होइन, मैले त हजुरलाई फेरि देखिनँ। खै हजुर, यो गाडी छ नि एउटा निलो कलरको गाडी।
निलो कलरको?
हजुर,
ए
त्यहीँनिर हो म।
ल म निस्किएँ भने।
हस् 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 हस्। ल सर चाहिँ आउँदै हुनुहुन्छ अरे गाइज है। म चाहिँ मास्क लगाएको छु, चिन्दैन होला। ए नमस्ते।
नमस्ते।
के छ?
मैले अघि पठाएको त हेरेको थिएन तिमीले।
मेसेजहरू पठाइदिनु होइन, मैले उ भनेको मलाई फेरि
नमस्ते।
हजुरलाई सरप्राइज दिन खोजेको नि त हाम्रो
भेटेँ हामीले सरलाई। ल गाइज, हामी चाहिँ अब अहिले निस्किसकेका छौँ है। सरलाई भेटेर सबैजनालाई भेट्यौँ होइन। बाबु पनि धेरै ठुलो भइसकेको छ। मैले त्यहाँ अब गएपछि कुरै कुरामा अब भिडियो सिडियो बनाउन पनि पाएन होइन। सो अब नेक्स्ट टाइम चाहिँ आउँदाखेरि चाहिँ बाइकमा आइन्छ। यहाँ गाडी लिएर नै आउनु सकिन्छ। बाटो बने त हो, बाटो बन्यो भने त मजा आउँछ होइन, हो कि भन्छ। ल गाइज, अब हामी घर जान्छौँ। त्यहाँ दिदीलाई अनि आन्टीलाई, ए ठुलो मम्मीलाई उता ठुलो मामाकोमा लग्नुपर्ने छ। त्यसपछि हामी भेट्दै गरौँला नि। आज अब कता कता गइन्छ। अब चाहिँ साउन्ड अफ गरिदिउँ। यो ठाउँको नाम त नयाँ मिल भन्दो रहेछ। म त मिलेनियम सुने कि हिजो म्यामले भने जस्तो लाग्थ्यो, मिलेनियम जस्तो लागिरह। ल गाइज, अब भेटौँ। धेरै खुसी लाग्यो सरलाई भेटेर है। धेरै पछि भन्छ तिनमा हाल्दा त स्वाट स्वाट माथि साँच्ची चलाउँछ गाडी।
ला, थाहा छैन सरलाई।
ल गाइज, अब चाहिँ हामी सिकाउँथे अनि अहिले
म त सिकाउँथेँ त। अँ, अहिले लिउँ हालिदिउँ।
एकछिनमा भेटौँ है त। अलरेडी गाइज, हामी चाहिँ अब अहिले साँझको लगभग 5:20 भइसक्यो। अनि हामी अहिले यहाँनिर Shankar Nagar Van Vihar and research centre Bihar 2062मा बनेको रहेछ। हामी चाहिँ आएको छौँ, म, दिदी अनि ठुलो मम्मी अनि भान्जा। हामी चाहिँ के गर्न आएको यहाँ? के हो खासमा? पार्क, फन पार्क जस्तै रहेछ यहाँ, बच्चा बच्चीको फन पार्क जस्तै।
घुम्न फन पार्क जस्तै
गाडी लिएर गइरहेको छ भित्र त,
मिल्छ, तर खासै टाढो त्यहीसम्म मात्र हो।
गाडी लिएर जानु मिल्दो रहेछ, के गर्नु,
भित्र लिएर जानु मिल्छ।
लिएर आयो भने छोडिदियो। पछि नेक्स्ट टाइम गाडी लिएर जाने। मजाको रहेछ यहाँ दिवस। यहाँ के के रहेछ सबै यहाँनिर रहेछ। यहाँनिर म्यापमा म्यापिङ गरेको रहेछ। जू के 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 ल्याएको थियो, पुष्पलाल पार्क, पिपी हल, पिपी पाटिका, शौचालय, कहाँ कहाँ के छ सब देखाएको छ।
वनवाटिका।
यो गेट भइहाल्यो। गेट कहाँ छ? गेट त हाम्रो खै कहाँ कहाँ थाहा नै भएन। वाह, ल वाटर पार्क यहाँ चाहिँ। ल हजुरलाई welcome छ मेरो भ्लगमा। ठुलो मम्मी है, यता ठुलो मम्मी गाइज, यता दिदी, यता ठुलो मम्मी।
हामी वनवाटिका पार्कमा बुटोलमा आइरहेका छौँ। अहिले भर्खर इन्ट्री गर्दैछौँ। इन्ट्रीको अवस्था हेर्दाखेरि साह्रै राम्रो होला भित्र पनि जस्तो लागिरहेको छ।
ल गाइज, अब हामी यहाँबाट भित्र छिरौँ, के के हुन्छ अब थाहा पाउँछ है त। पिकनिक आएर छ, पिकनिक आउने स्पट पनि हो यो। के के छ भेट्दै जाउँ भित्र है त। अलराइट गाइज, हामी चाहिँ अब नेक्स्ट डे आज चाहिँ होइन। हजुर लोकेसन के छ यहाँ हालिदिउँ न मोबाइल। ल गाइज हामी चाहिँ अहिले अब यहाँ आज चाहिँ हामी एउटा सर्ट पिकनिक होइन, सानो पिकनिक जाँदैछौँ होइन, फ्यामिली पिकनिक। मामाहरू यहाँ मामा होइसिन्छ है गाइज, अनि यहाँ माइजू, यहाँ भाइ, अनि दादा, यता दादा होइसिन्छ है। हामी चाहिँ पिकनिक जाँदैछौँ गाइज। क्यामेरा चाहिँ मैले कहाँ राखेँ यार, क्यामेरा भित्र छ। ल अब हामी एकैचोटि उतातिर भेटौँ ल।
ल पछाडि पछाडि।
कुन चाहिँ ठाउँ जानु हामी थाहा छैन।
गजडी ताल,
के कहाँ गएर मामा?
गजडी ताल, गजडी ताल।
गजेडी ताल रे। ल है त गाइज उतै भेटौँ ल।
Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never let up, that's a fact. Never looking back, I'ma keep myself on track. Keep my head up, staying strong, always moving on.
Dry picnic यसलाई भन्छ है गाइज,
Feel I don't belong, tell me
हामी dry पिकनिक
dry गर्ने सबै कुराहरू होइन र।
push myself to be the best. Die with no regrets, live with every breath.
बिहान पकाइसक्यो,
See my message start to spread, and I had so many
आइसक्यौँ।
गजडी ताल आइसक्यौँ हामी।
dreams. Then you hit your teens, life ain't really what it seems.
हाम्रो आफ्नो फ्यामिलीमा चाहिँ
Try to find out what it means.
हजुर
Always do it on my own, so I gotta get through it.
picnic हिँडेको, dry picnic.
And the only thing I know is to love what I'm doing.
यहाँनिर सामानहरू टन्नै छ, यहाँ छ, यहाँ छ, यता सामानहरू यता।
Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving.
अब उता तलतिर गएर भेटौँ ल। खै लेक चाहिँ कुन हो तलै अझै?
Yeah, I put out all this art, it's my only medicine, yeah.
ए कमलको फुलहरूले।
Everything I do, I'm just being genuine.
तल गएर भेटौँ है त Guys.
Yeah, I'm sick of being screwed, my own adrenaline. Yeah, I do just what I do, and I hope you let me in, let me in, yeah. I'm grateful, oh yeah, able, oh yeah, I'm stable, oh yeah, no label, oh yeah, you know me, I have only a path, I'm lonely, but damn, I'm going to I don't want no fake love, I want the real stuff. Everybody listen up, cause I'll only say it once. I'm gonna show you all the path, if you want it bad, I'm gonna show you where it's at, yeah, how you can get it back, yeah, cause I ain't never done, I'll be number one, working hella hard until I get just what I want, yeah, rises like the sun, yeah, fatal like a gun, shooters gonna shoot and I'm gonna shoot until I fall, yeah. Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Yeah.
Alright guys, हामी चाहिँ अब रिटर्न ब्याक हुने बेला भइसकेको छ नि। हामी यहाँबाट अब निस्किन लागेको छौँ होइन। सबजना पेट भरेर नि महेन्द्र, हजुरको पेट भरिसक्यो। तिमीले के गरेर कान्छ यहाँनिर? भन न, भन भन न, भन। भाइले चाहिँ बटुक किनाएर यहाँनिर होइन, यहाँनिर बटुक किनाएर, तर बटुक किन 200 रुपियाँ पठाएको, सबै पकडै पकडेर लिएर आएछ। सोल्टिनीसँग गफ गर्दा गर्दा मक्ख पर्दा पर्दा सबै बटुक ल्याएर सोल्टिनीले पनि हेरे हेरेछन्। कसलाई हेरे हेरे हेर्न फेरि, हेरे हेर्न फेरि, हेरे हेर्न। ल गाइस अब हामी उता घरतिर लाग्न लाग्यो। यहाँ डस्टबिन रहेछ कि एउटा अलि युनिक डस्टबिन, अहिलेसम्म नदेखाइदिएँ मैले। यहाँ हेरौँ न, यहाँ छ, यहाँ कस्तो मजाको छ डस्टबिन पनि। डस्टबिन है मान्छे हो थाहा नै नहुने। ल हेर्नु त। ल अब घरतिर भेटौँ है त। घुमघाम भयो, पिकनिक सिकनिक खायो, पेट पनि टन्ने भयो। बवाल छ बजार, के अरे बजार रे, पिकनिक स्पोट राम्रो छ, एकदम बवाल लाग्यो मलाई। अलिकति युनिक नै छ, बुटोलभन्दा अलिकति पश्चिम जाने बाटोतिर हो। नाम चाहिँ गजेडी, नाम चाहिँ अलिकति अजेडी छ तर गजेडी हो नाम चाहिँ है।
के बोले भाइ? अब के बोले?
अँ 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 कुद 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 मासु छ त्यहाँ। क्या। ल निस्क्यौँ अब। अलरेडी हामी चाहिँ अहिले यहाँ ज्याकेट किन्न आएको छौँ। एकदम कुन पसलको नाम रे यहाँ?
दिनेश
दिनेश फेन्सीमा आएको छौँ है।
बहिनीहरूले साथ दियो।
अनि सेलेक्ट गर्ने दुईजना चाहिँ हाम्रो यहाँ कस्टमर ह्यान्डल गर्ने दुईजना चाहिँ यहाँ आउनुहुन्छ है। ज्याकेट चाहिँ मामाबाट गिफ्ट हो, अलिकति पहिला छ त ज्याकेट। यो चाहिँ डबल ज्याकेट हो, भित्र चेन खोल्यो भने चाहिँ यसमा फर पनि छ, फर पनि रहेछ यसको भित्र होइन।
मेरो भाइलाई एकदम रुचाएर
दामी लाग्यो मलाई यो ज्याकेट चाहिँ। यसमा फर पनि भित्रबाट यहाँ बाहिर पनि देखाइदिएको रहेछ यसरी कुन फर छ भनेर।
दिनेश फेन्सी भाइरल।
दामी लाग्यो मलाई। दिनेश फेन्सी त यसो चाहिँ भाइरल छ नि होइन र?
टक्क भन्ने हुन्छ नि, रिकमेन्ड गर्ने बहिनीहरू
के अरे रिकमेन्ड गर्ने दुईजना चाहिँ यहाँ छन् है। फेस चाहिँ किन इन्ट्रोबाट मान्छेहरूले फेसै देखाउँदैन।
भयो।
ल त गाइज, अहिले चाहिँ हामी लाग्नु लाग्यो, ढिलो भइसक्यो। Thank you so much, bye bye. ल अब हामी यहाँ निस्क्यौँ है त। धेरै नै यहाँनिर मलाई सामानहरू लिन मन थियो, तर अहिले चाहिँ हामी हिजो यो र हिजो यो ट्र्याक लिइसकेको भएर नलिएको। यहाँ चाहिँ दिनेश फेन्सी है, ठाउँको नाम चाहिँ सैना महिना 4 मुर्गिया लुम्बिनी रोड। ल thank you so much मामा र दादालाई। ल गाइज पछि कुरा गरौँ न। अहिले यहाँ सबजना कुराएको छ। माइजूलाई त लास्टै चिया खान मन लाग्यो। यहाँ माइजूलाई चाहिँ यहाँ हेर्नु न चिया खाइरहेको छ होला। माइजू एक्लै एक्लै चिया खाइरहेको छ। माइजू सक्छ चिया खान? सकिसक्यो? होइन नखानु। ठाउँको नाम चाहिँ अलिकति अजिबै लाग्यो।
छैन महिना मुर्गिया।
अँ सैना होइन मुर्गी। हाम्रो सामान तर एकछिन सामान चाहिँ यति धेरै अझै पनि दाइ पिकनिक गरेर आएको अझै पनि सामान छ हाम्रो।
अझै पनि खानेकुराहरू छ, अब खाएनौँ हामीले।
ल जाउँ अब। ल अब उतैतिर गएर भेटौँ है त गाइस।
अलराइट गाइज, भिडियोको लास्टसम्म आइसकेका छौँ हामी। अनि अहिले चाहिँ अब आज डे 3 मेरो भइसकेको छ। आज एकदम गुम्म छ यार, हेर्नु न यहाँ पुरै गुम्म छ आज त, गुम्म। अनि अहिले चाहिँ मामाको रेस्टुरेन्ट छौँ हामी है। रेस्टुरेन्ट चाहिँ यहाँ छ, नाम चाहिँ यहाँ छ है रेस्टुरेन्ट भनेर। ल अब यो भ्लगलाई यतै नै एन्ड गरौँ है। अब हामी खाना खान लाग्यो यहाँ। बिहानको लगभग, बिहान त के दिउँसै भइसक्यो, 12:30। ल गाइज, अब चाहिँ खानासाना खान लाग्यो हामी होइन। अब बुटोल आएपछि त त्यस्तै हो मामा घरमा। अब यहाँ बफै बफ पाक्छ होइन, यहाँ त बफ मात्रै होइन, आज धेरै थरीका छ, अझै मासु पनि पाक्दैछन्।
5 किलो बढ्छ नि।
5 किलो पेच हाने होइन तिमीलाई फेरि। अन्डा है, अन्डा, यो बफ छोइला। अब उता मासु पनि बन्दैछ, के अरे रोस्ट। हिजो खानै नसके रोस्ट के गर्नु, खानु त पर्यो, खानु त पर्यो है। ल भिडियोलाई अब यतैतिर एन्ड गरिदिनु पऱ्यो गाइज है। अब अर्को भ्लगमा भेटौँला है त। अब एडिट गर्नु पऱ्यो बसेर आनन्दले, एडिट गर्नु टाइम पनि लाग्दैन, आधी घन्टा हो मलाई एडिट गर्नुलाई, त्यो टाइम दिनु सक्नु पऱ्यो। आधी घन्टा मजाले, आधी घन्टामा एडिट हुन्छ जस्तो नि भ्लग। ल नेक्स्ट भ्लगमा भेटौँला है त।